कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, इमोसनल छ, इन्सपायरिङ छ युथहरूको लागि पनि। अनि स्पेसली हामी स्टुडेन्टहरूलाई हाम्रो प्यारेन्ट्सको बारेमा, हाम्रो प्यारेन्ट्सलाई कति रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा सिकाएको छ। अनि एकदम इन्सपायरिङ पनि छ, इमोसनल पनि छ, एक्टिङ पनि राम्रो छ।
मुभीले कतिको इमोसनल बनायो तिमीलाई?
बनायो, एकदम इमोसनल बनायो। जब उहाँ गाउँबाट आउँदै हुनुहुन्थ्यो ड्याडीलाई छोडेर, त्यो बेलामा इमोसनल बनायो। अनि पछि उहाँले अर्कै मान्छेको किरा गरिरहनु पर्दा आफ्नो ड्याडी उतापट्टि बितेको हुँदाखेरिमा एकदमै रमाइलो, एकदमै रुनुपर्ने कन्डिसन थियो, त्यस्तै थियो।
एकदम राम्रो मुभी थियो, बबाल बबाल बबाल, मेरो फेभरेट मुभी।
अनि इमोसनल थियो।
त्यही त, अनि सर म्यामले कस्तो कन्सोल गर्नुभयो, भेरी काइन्ड।
हात गल्यो केटो मेरो। Over emotional. कस्तो लाग्यो? बब्बाल। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो।
बढी मुभीको कुन पार्ट मन पर्यो?
सबै राम्रो राम्रो मुभी। मैले मुभी भनी कन्ट्रोल गरेको नरु भनेर लास्टमा मलाई यस्तो रुन आयो, मैले आफ्नो लासै झार्न सबै राम्रो थियो तर लास्ट सबै राम्रो थियो तर लास्ट।
भाइ एकदमै दामी मुभी थियो, यस्तो मुभी हामीले कहिले हेरेको थिएन, एकदमै दामी मुभी।
आउने। हेलो, बहिनी के छ मुभी कस्तो लाग्यो?
मुभी एकदमै
मुभीको कुन चाहिँ पार्ट एकदम बढी मन पर्यो?
मुभीको लास्ट पार्ट नै बबाल लाग्यो। जुन एउटा स्ट्रगल देखाउन खोजेको थियो अहिलेको युथहरूको लागि, त्यो चाहिँ एकदम मिठो, स्क्रिप्ट पनि दामी खत्रै छ।
के मुभीहरू रुनु भयो?
ए ल दामी छ, बेस्ट विसेस।
Thank you, thank you.
हामीसँग नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much, thank you.
चलचित्रले यति धेरै राम्रो प्रतिक्रिया पाइरहेको छ होइन, तपाईँको डाइलग पनि यति बेला हिट भइरहेछ होइन, जताततै भाइरल छ। अब पहिलो दिन नै यो किसिमको दर्शकको साथलाई कसरी लिनु भएको छ यहाँले?
यो त खुसी लाग्दै कुरा हो नि एउटा कलाकारको लागि होइन। आज पहिलो दिन नै हो, फ्राइडे मात्र भएको छ, त्यसैले जुन खालको उत्साहजनक एक खालको हलहरूमा बिहानदेखि हामी हल हल पुगिरहेका छौँ र जुन खालको रेस्पोन्स आइरहेको छ, एउटा कलाकार भइसकेपछि काम त्यत्रो मिहिनेत गरेर काम गरिसकेपछि रेस्पोन्स यस्तो खालको रेस्पोन्स आउँदा चाहिँ डेफिनेटली खुसी नै लाग्छ।
हजुर, अर्काको मन तपाईँले रुवाइदिनु भयो क्या, आँसु खसाइदिनु भयो हेर्नु त तपाईँहरूले।
त यसमा यो मुभीमा चाहिँ सायद अलिकति मुभीको त्यो जर्नीलाई अलिकति लाइट मोमेन्ट गर्ने पार्टमा चाहिँ छु जस्तो लाग्छ म चाहिँ, हुन्छ नि जुन मैले त्यो अब जादु गर्ने पार्टहरू हुन्छ त्यसमा अलिकति मान्छेहरूले इन्जोय गरिराख्नु भएको छ, अलिकति हाँसो भन्ने चाहिँ सायद त्यसमा हुन्छ र नत्र एज अ होल मुभी नै अलिकति इमोसनल भएको हुनाले चाहिँ कता कता अलिकति त्यो
हजुर, आमाहरूको मन त भक्कानिएको छ, आँसु निकाल्दै बाहिर निस्किनु भएको छ।
हो सायद मलाई कतिजना आमाहरू या महिलाहरूले चाहिँ त्यो गर्भवती भएको स्वास्नीलाई चाहिँ हातै नछोडे छोड्यो हुन्थ्यो भन्ने खालको पनि मलाई प्रतिक्रिया दिनुभयो होइन। तर त्यो एउटा क्यारेक्टर मात्रै मैले प्ले गरेँ हो होइन, त्यति मात्रै सुन्न पाउँदाखेरि पनि मैले मेरो क्यारेक्टरलाई कहीँ कतै न कतै न्याय गरेछु र त त्यो खालको उहाँलाई फिलिङ्स आयो नि त।
हजुर
सो त्यो अब भन्दा सुन्दा कस्तो नराम्रो नै लाग्छ, तर मान्छेहरू रोएर निस्किँदा नै त्यसमा हाम्रो एक खालको जित हो कि जस्तो भनौँ न।
हजुर
मान्छेले रिलेट गरेर हो नि त त्यो कुराहरू, हरेक क्यारेक्टर हरेक उसमा चाहिँ मान्छेहरूले कसैले ज्वाइँ भिनाजु भेटे, कसैले ज्वाइँ भेटे हुन्छ नि, कसैले बा छोरा छोरी, सो कतै न कतै एक खालको आश त थियो, तर त्यो आश चाहिँ आजबाट अलिकति अब त्यसले पूर्ण रूप लिँदैछ, तर आज पहिलो दिन मात्रै हो, अझै आगामी दिनहरूमा अझै राम्रो व्यापार गर्दै जाओस् भन्ने
जस्तो पहिलो दिन नै दर्शकको यो किसिमको साथ पाइएला भनेर सोच्नु भएको थियो, किनकि उत्कृष्ट प्रतिक्रिया आइरहेको छ नि त।
हो। अब मेन कुरा मलाई यसमा राम्रो लागेको चाहिँ जुन खालको प्रतिक्रिया आइरहेको छ त्यसले गर्दा चाहिँ आगामी दिनहरूमा पनि अझै प्लस हुँदै जान्छ कि भन्ने आश चाहिँ गरेको छु हामीले।
जस्तो यो चलचित्र तपाईँको लागि किन विशेष छ भन्नुहोस् त?
छ मेरो लागि विशेष एक त म अलिकति केही समयको अलिकति अन्तरालपछि नै म आउँदैछु मुभीमा होइन, केही समय अलिक ग्यापै भयो, त्यसले गर्दा नि अनि जुन क्यारेक्टर मैले प्ले गर्न पाएको छु त्यो मेरो लागि अलिकति च्यालेन्जिङै थियो होइन। जादुगरको त्यो जुन क्यारेक्टर मैले प्ले गरेँ त्यो मेरो लागि अलिक च्यालेन्जिङ थियो र जति पनि को एक्टरहरू हुनुहुन्छ होइन, विजयसँग त मैले पहिले पनि काम गरिसकेको हो, मिरुना, केकी, भोला दाई, शशाङ्क मैनाली, उहाँहरूसँग पनि काम गर्ने एउटा इच्छा भएको हुनाले त्यो पनि पूर्णता भयो। र नयाँ टिम थियो, नयाँ टिमको जोस जाँगर देखेर पनि म उत्साहित भएर यो टिममा आबद्ध भएको थिएँ र यो सबैले गर्दाखेरि चाहिँ एक खालको चाहिँ फ्यामिली मुभी छ, फ्यामिली इन्टरटेनमेन्ट छ। यो वर्गले चाहिँ हेर्नु हुँदैन भन्ने त्यस्तो काहीँ पनि छैन कि होल फ्यामिली पुरै घरै उचालेर टक्काएर हलमा बसेर मजाले हेर्न सकिन्छ।
हजुर, चलचित्रमा सबै कलाकारको उत्तिकै भूमिका छ होइन?
हजुर हजुर,
विशेष गरी विजयजीको पनि यति बेला तारिफ भइरहेछ, उहाँले चाहिँ निकै दुःख पाउनु भएको छ चलचित्रमा भनेर भन्नुभएको छ आमाहरूले होइन?
हो हो।
तपाईँको जीवनमा कतिको दुःख गर्नु पर्यो यहाँसम्म आउँदाखेरि?
मैले त्यस्तो अब मैले दुःख गरेको भने बरु यो क्षेत्रमा आइसकेपछि काम पाउनुको लागि त्यो एउटा स्ट्रगल चाहिँ होला, नत्रै त्योभन्दा पहिला या अरू अरू हिसाबले चाहिँ मैले त्यस्तो दुःख चाहिँ मैले गर्नु परेको छैन मैले होइन। यही हो के अरे काम पाउनुको लागि चाहिँ एक खालको हुन्छ नि, कलाकार भइसकेपछि अब नेक्स्ट के गर्ने कस्तो गर्ने भन्ने त्यसमा चाहिँ स्ट्रगल हो, तर नत्र अरू रूपमा चाहिँ त्यस्तो मैले खासै दुःख चाहिँ गर्नु परेको छैन।
त्यति धेरै सङ्घर्ष गर्नु परेको छैन।
कामको लागि चाहिँ सङ्घर्ष हो होइन। यस क्षेत्रमा लागिसकेपछि 13-14 वर्ष भयो, त्यसपछि चाहिँ सङ्घर्ष गरेको छु होला, तर अब त्यस्तो भोकै बस्ने या सुत्ने ठाउँ नभएको त्यस्तो गर्ने त्यो खालको चाहिँ मैले परेको छैन।
हजुर, सफलता चाहिँ केले मान्ने? सफलता के हो त खास?
त्यसको एक्ज्याक्ट अब यसपछि सफलता भन्ने जस्तो मापदण्ड ठ्याक्कै चाहिँ त्यो कुनै यसमा चाहिँ हुन्छ नि यो भएपछि पुग्यो भन्ने चाहिँ हुन्छ जस्तो लागेन। एटलिस्ट हाम्रो क्षेत्रमा चाहिँ सुरुवाती दिनमै जब मैले सुरुवात गरेको थिएँ त्यो बेलामा एक खालको राम्रो कामहरू पाएँ, मैले गरेँ, इन्डस्ट्रीले मलाई अप्नाइदिनु भयो होइन। त्यतिखेर पनि एक खालको खुसी भएको थियो। बिचमा फेरि केही अप्स एन्ड डाउन्सहरू हुँदै जान्छन्, त्यो हुँदाखेरि अब त्यो डाउन हुँदाखेरि दुःख मान्ने कुरा पनि भएन, अप हुँदाखेरि मात्तिने कुरा पनि भएन होइन। त्यसैले अब यो सफलता चाहिँ अब यति भइसकेपछि पुग्यो भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। अलिकति माथि चढ्यो त्यसपछि अझै माथि जाउँ भन्ने इच्छा हुन्छ होला। त्यसैले त्यो यति भयो चाहिँ सफलता भन्ने कुनै त्यो माइलस्टोन त्यस्तो हुन्छ जस्तो लागेन कि अझै गर्दै जाउँ, अझै गर्दै जाउँ, अझै दर्शकको माया पाऊँ, अझै होस् भन्ने कुरा चाहिँ अझै राम्रो काम गरौँ। त्यो अब यस्तै हो, यस्तो खालको दर्शकहरूको मायारूहरू पाइयो भने चाहिँ त्यही नै एउटा खुसी आनन्द मनमा हुने हो, सन्तुष्टि हुने त्यही नै हो।
सन्तुष्टि।
तर म सफल भयो भन्ने कुरा चाहिँ हुँदैन त्यो चाहिँ।
हजुर, अब पहिलो दिन छ, दर्शकले निकै मन पराउनु भएको छ, निकै राम्रो सन्देश गएको छ चलचित्रको बारेमा।
हजुर
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? धेरै दर्शकले नहेर्नु भएको छ होइन, किनभने आजबाट लाग्दैछ चलचित्र, अब भोलि शनिबार छ, कस्तो होला व्यापार र त्यसपछि के भन्नुहुन्छ दर्शकलाई?
हजुर हजुर, हो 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 हो। अब कस्तो होला भन्ने त अब त्यो आज पनि यो खालको सोचेको थिइनँ फ्रेङ्कली स्पिकिङ होइन। आज फर्स्ट डे नै राम्रो सुरुवात भएको छ, यही सुरुवातकै दिनहरूको हिसाबले आगामी दिनमा पनि त्यस्तै गरेर गयो, अझै कायम हुँदै गयो भने अझै राम्रै हो जस भन्ने इच्छा हो मेरो, या हाम्रो सबै टिमको नै भनौँ न। र या अब जो कसैले पनि हेर्नु भएको छैन, आजबाट हाम्रो चलचित्र रिलिज भइसकेको छ। तपाईँहरूको नजिकै सिनेमाघरमा भए पनि अलिकति टाढै जानु पऱ्यो पनि बरु गएर चलचित्र हेरिदिनु होला। आफू मात्रै होइन, पुरै फ्यामिली नै लिएर जानुहोस्, बुवा आमा दाजुभाइ दिदीबहिनी, दिदीबहिनीहरूको विवाह भइसकेको छैन, ज्वाइँ भिनाजु सब बोकेर जानुहोस्। तपाईँहरूले एकदम इन्जोय गर्नुहुन्छ, एकदम फ्यामिली ड्रामा छ, तपाईँहरूलाई एकदम मजा आउँछ, रमाइलो हुन्छ, आनन्द हुन्छ।